तपाईको आजको राशीफल, तपाईको आजको विशेष, आजको पञ्चाङ्ग, आजको साइत, आजको शुभ अशुभ। नमो नारायण। आज विक्रम सम्वत 2081 साल फागुन 2 गते शुक्रबार, ईस्वी सम्वतको सन् 2025 फेब्रुअरी 14 तारिक, नेपाल सम्वत 1145 सिल्लागा द्वितीय। आज प्रणय दिवस, भ्यालेन्टाइन डे। सूर्योदय बिहान 6:41, सूर्यास्त साँझ 5:54। सुरु गरौँ आजको पञ्चाङ्ग। आज फागुन 2 गते, फागुन कृष्ण द्वितीया तिथि, नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, करण तैतल करण, योग अतिगण्ड योग, चन्द्रमा सिंह राशिमा, सूर्य कुम्भ राशिमा। आजको साइत, आज व्रतबन्ध तथा अग्नि जोडेको छ। अब सुरु गरौँ आजको शुभ अशुभ। आज बिहान 6:41 देखि 8:05 चर बेला यानि कि सामान्य बेला रहेको छ। बिहान 8:05 देखि 9:29 लाभ बेला रहेको छ। त्यस्तै बिहान 9:29 देखि 10:53 अमृत बेला रहेको छ। बिहान 10:53 देखि मध्याह्नको 12:18 काल बेला रहेको छ। मध्याह्नको 12:18 देखि दिउँसो 1:42 शुभ बेला रहेको छ। दिउँसोको 1:42 देखि 3:06 रोग बेला रहेको छ। दिउँसो 3:06 देखि 4:30 उद्वेग बेला अशुभ समय रहेको छ। 4:30 देखि साँझ 5:54 चर बेला यानि कि सामान्य समय रहेको छ भने साँझको 5:54 देखि राति 7:30 को लाभ बेला रहेको छ। अब आउनु सुरु गरौँ आजको राशीफल। तपाईको आज मेष राशि। मेष राशिका जातकका लागि आजको दिन पार्टनरसिपको काममा विशेष लाभ प्राप्त हुन सक्छ। मिष्टान्न भोजन आदि प्राप्तिको सम्भावना प्रबल देखिन्छ। लाभदायक काममा हात हाल्न सक्ने सम्भावना आज छ। नयाँ कुनै त्यस्तो लाभदायक काममा हात हालिन सकिन्छ। तपाईको कामको राम्रै मूल्याङ्कन होला। दिनभर गरेको मेहनत र प्रयास खेर नगए पनि दिन ढल्कँदै जाँदा केही ससाना झैझमेलाहरू समस्याहरू आउन सक्छन्। बोल्दा विचार पुर्याउनुहोला। संयमता अपनाएर मात्रै आफूलाई प्रयोग गर्नुहोला। विशेष गरी आज तपाईका लागि आजको सल्लाह भनेको कसैलाई पनि कसैसँग अथवा कसैसँग पनि तपाईले इगो नराख्नुहोला। आजको दिन तपाईले ठूलो नोक्सानी, ठूलो शत्रुता कमाउनु पर्ने परिस्थिति आउन सक्छ। आजको दिन शुक्रबारको दिन माता लक्ष्मीलाई रातो फूल चढाएर तपाई आफ्नो विशेष काममा निस्कनुहोला अथवा घरबाट महत्त्वपूर्ण काममा निस्कनु शुभदायक रहनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन काममा केही ढिला सुस्ती आदि हुन सक्छ। नयाँ कामको अवसर पनि प्राप्त हुन सक्छ। आफूमा आत्मविश्वास बढेर जाला। तपाईको बाणीको प्रभाव बढेर जानेछन्। तपाईलाई अरूले हेर्ने दृष्टिकोणमा फेरिनेछ, फेरबदल आउनेछ। आज तपाईको पारिवारिक तथा दाम्पत्य सम्बन्धमा केही खटपट अनबन आदि हुन सक्छ। आफू कम बोलेर आफ्नो सम्बन्ध बचाउनुहोला। कामकाजमा केही अप्ठ्यारा असजिलाहरू बढेर जान सक्छन्। पारिवारिक सल्लाहमा अगाडि बढ्नुहोला। तपाईका लागि शुभ रङ सेतो हुन आउँछ। वृष राशिलाई आज विशेष सल्लाह भनेको आज तपाईले माता लक्ष्मीको सामु बसेर प्रार्थना आराधना गर्न नभुल्नुहोला। अनि मात्रै कामको प्रारम्भ गर्नुभयो भने तपाईको दिन शुभ रहनेछ पूर्ण रूपले। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि आजको दिन अलि बढी संयम र होसियारीपूर्वक आफ्नो कामकाजमा सक्रिय रहनु बुद्धिमानी हुने देखिन्छ। आज कसैलाई आफ्नो आन्तरिकता नबताउनु नै बुद्धिमानी होला। व्यापार व्यवसायमा सोचे जति लाभ नहुन सक्छ। जागिर करियरमा अनावश्यक दौडधुप ज्यादा होला। आजको विशेष सल्लाह मिथुन राशिका जातकका लागि आज तपाईले कुनै निर्धन व्यक्तिलाई वस्त्र आदि दान गर्नुहोला। तपाईको दिन पूर्ण रूपले शुभ रहनेछ। आजका लागि शुभ रङ क्रिम कलर। आज शुक्रबारको दिन माता लक्ष्मीको पूजा आराधना गर्न नभुल्नुहोला। मिथुन राशिपछि पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि आजको दिन तपाईको तर्क शक्ति बढेर जाला। नयाँ कामको अफर आउला। स्वादिष्ट भोजनको प्राप्ति होला। विद्यार्थी वर्गका लागि परीक्षा आदिमा सोचे जस्तो गर्न नसकिएला। आज तपाईका लागि विशेष सल्लाह भनेको आज परिवारमा कसैसँग पनि दोहोरो भनावन नहोस् भन्नेमा सतर्क रहनुहोला। र तपाईका लागि आज शुभ रङ सेतो हुन आउँछ भने आज माता लक्ष्मीको चरणमा सेतो गुलाबको फूल चढाउन नभुल्नुहोला। तपाईको दिन पूर्ण रूपले शुभ रहनेछ। पालो सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन अनावश्यक कुरामा धन खर्च भएर जान सक्छ। साथीभाइहरू टाढिन सक्छन्। गरेको काममा केही बाधा अडचन आदि आउन सक्छ। आज तपाईलाई नजिकका भनिनेहरूले पनि आफ्नो स्वार्थका लागि युज गर्न पनि सक्छन् है, तपाईलाई आफ्नो स्वार्थमा प्रयोग गर्न सक्छन्। आज तपाईको पहिलो प्राथमिकता आफ्नो कामलाई बनाउनुहोला। तपाईका लागि आजको विशेष सल्लाह भनेको आज तपाईले कुनै पनि काम सुरु गर्नु अगाडि ओम महालक्ष्मी नमो नमः, ओम महालक्ष्मी नमो नमः को मन्त्र 7 पटक जप गरेर आफ्नो कामको प्रारम्भ गर्नुभयो अथवा घरबाट निस्कनुभयो भने तपाईको दिन पूर्ण रूपले शुभ रहनेछ। हल्का रातो रङको प्रयोग तथा माता लक्ष्मीको मन्दिर दर्शन पनि तपाईका लागि आज शुभ रहनेछ। पालो सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशि तपाईको हो भने तपाईका लागि आजको दिन आकस्मिक धनलाभ हुन सक्छ। महत्त्वपूर्ण कामकाजमा केही अवरोध नआउला भन्न सकिन्न। घर परिवारको साथ सपोर्ट पूरा प्राप्त होला। नयाँ कामको प्रारम्भ हुन सक्ने प्रबल सम्भावना पनि आजको दिन रहेको देखिन्छ भने मनमा केही आशंका र दुविधाले डेरा जमाउन सक्छ। कन्या राशिलाई आजको विशेष सल्लाह, आज कसैलाई पनि तपाईले वचन नदिनुहोला। घरबाट निस्कनु अगाडि अथवा आफ्नो कामको प्रारम्भ गर्नु अगाडि माता लक्ष्मीको मूर्ति प्रतिमामा तपाईले सिक्का पैसा चढाउन नभुल्नुहोला। दिन फलित रहनेछ। पालो तुला राशिको। तुला राशिका जातकका लागि आजको दिन गरेको कामकाजबाट धनलाभ हुनेछ। लामो दूरीको यात्राको सम्भावना पनि देखिन्छ। समय मनोरञ्जनमा बढी व्यथित होला। आज तपाईलाई आमाका कारणले अथवा आमासँग सम्बन्धित कुनै पनि कामले विशेष काममा पूर्णता प्राप्त होला। सृजनशीलता तपाईमा बढेर जाला। माता लक्ष्मीको चरणमा सेतो गुलाबको फूल चढाएर मात्र आफ्नो कामकाजमा निस्कनु तपाईका लागि अत्यन्त राम्रो हुनेछ भने तपाईका लागि आजको विशेष सल्लाह, आज तपाईले कुनै निर्धन व्यक्तिलाई सेतो मिठाई दान गर्न नभुल्नुहोला। सक्नुभयो भने तपाईलाई अवश्यमेव पूर्ण फलित रहनेछ आजको दिन। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन खानपानमा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ। गलत खानपानले समस्या निम्त्याउन सक्छ। आज खास कुनै मान्छेसँग भेटघाट आदिको अवसर तपाईलाई प्राप्त हुन सक्छ। आज पार्टनरसिपको काम नगर्नुमै भलाइ हुनेछ। तपाईलाई आजको विशेष सल्लाह, आज तपाईले जति सक्दो कम बोल्नुमै भलाइ हुनेछ। शुभ रङ क्रिम कलर। घरबाट कुनै पनि काममा निस्कनु अगाडि अथवा आजको कामको प्रारम्भ गर्नु अगाडि माता लक्ष्मीको चरणमा दुधको कुनै परिकार मिठाई चढाएर प्रणाम गरेर आफ्नो दैनिक प्रारम्भ गर्नुभयो भने तपाईको दिन शुभ रहनेछ। पालो धनु राशिको। धनु राशिका लागि आजको दिन सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। तपाईको आफ्नो कारणले सम्बन्धमा कटुता बढ्न सक्छ। होसियारी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। आज कृषि, पशुपालन तथा चौपाया आदिबाट तपाईलाई लाभ प्राप्त होला। आफ्नो नित्य कामकाज राम्रै आय आम्दानीसँग जोडिनेछ। तपाईलाई आजको विशेष सल्लाह भनेको आफ्नो व्यवहारमा संयमता अपनाउनुहोला, सजगता अपनाउने समय छ तपाईका लागि। हल्का पहेँलो रङको प्रयोग तथा घरबाट निस्कनु अगाडि माता लक्ष्मीको मन्दिर दर्शन गरेर अगाडि बढ्नुभयो, दिनको प्रारम्भ गर्नुभयो भने तपाईलाई दिन पुरा पुरा उत्तम फलदायक रहनेछ। पालो मकर राशिको। मकर राशिका लागि आजको दिन गरेका कामकाजमा प्रशस्त लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। आजको दिन अचल सम्पत्ति लाभ पनि तपाईलाई हुन सक्छ। परिवारमा खुसीको माहौल सिर्जना हुन सक्छ। तपाईको आँट हिम्मत पराक्रम बढेर जाला। पारिवारिक भेटघाट आदिको योग पनि आज तपाईका लागि देखिन्छ। तपाईलाई आजको विशेष सल्लाह भनेको आज तपाई कुनै पनि काममा ढिला सुस्ती अलमल आदि नगर्नुहोला। शुभ रङ आकाशे कलर हुन आउँछ आजका लागि भने आज घरबाट कुनै पनि कामका लागि निस्कनु अगाडि अथवा दैनिकीको प्रारम्भ गर्नु अगाडि बिहान नित्य स्नानसँगै तपाईले माता लक्ष्मीको चरणमा फूल अवश्य राखिदिनुहोला, अर्पण गरिदिनुहोला। पालो कुम्भ राशिको।
कुम्भ राशिका जातकका लागि आजको दिन नयाँ लगानी गर्ने समय छ। भ्रमण यात्रा आदिको लाभदायक योग पनि तपाईका लागि आज देखिन्छ भने गरेका कामकाजमा पनि मनज्ञ लाभ प्राप्त होला। टेढिएका टाढिएकाहरूसँग पनि आज सम्बन्ध सुधार भएर जाला। कामको सिलसिलामा केही दौडधुप आदि भने बढ्न सक्छ। कुम्भ राशिलाई आजको विशेष सल्लाह भनेको कुनै पनि काममा आज लापरवाह नगर्नुहोला, नोक्सानीको भागीदार बन्नुपर्ने प्रबल सम्भावना देखिन्छ। तपाईका लागि शुभ रङ आजका लागि सेतो हुन आउँछ भने कुनै निर्धन व्यक्तिलाई दुधको मिठाई आदि दान गर्न सक्नुभयो भने दिन पुरा पुरा फलित रहनेछ। पालो अन्तिम राशि यानि कि मीन राशिको। तपाईको राशि मीन राशि हो भने आजको दिन साथीभाइ, इष्टमित्र आदिको सरसहयोग आदि मद्दत आदि तपाईलाई प्राप्त हुने सम्भावना देखिन्छ। गरेको कामकाजमा उचित लाभ हासिल गरिनेछ। व्यापार व्यवसायमा पनि लाभकै स्थिति छ। ठुला बडाको आशीर्वादले काम सजिलै पुरा गर्न सकेला अथवा तपाई भन्दा आफ्ना विशिष्ट व्यक्ति, ठुला बडा व्यक्तिको आशीर्वादले तपाईलाई काम गर्ला। आजको विशेष सल्लाह मीन राशिका लागि आज कुनै पनि काममा आलस्यता नगर्नुहोला। आजका लागि शुभ रङ हल्का पहेँलो रङ हुन आउँछ भने तपाईले आज कुनै पनि निर्धन व्यक्तिलाई वस्त्रदान गर्न सक्नुभयो भने पुरा पुरा दिन शुभ रहनेछ। यसरी आजको राशीफल यहीँ सकिन्छ। आज जस जसको जन्मदिन परेको छ, आजको दिन जन्मदिन पर्ने सबै मित्रहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना। आजको दिन जस जसको वैवाहिक वर्षगाँठ परेको छ, उहाँहरू सबैलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना, बधाई र आज जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरू सबैलाई स्वास्थ्य लाभको कामना र प्रार्थना छ। सर्वे भवन्तु सुखिनः।